आजको रेसिपीमा लाग्ने ड्राई मसलाहरू चाहिँ यति नै छ। यो भयो तोरी अथवा सर्स्यौँ अनि ड्राई खुर्सानी। मासु चाहिँ नियरली 1 केजी भएर मैले खुर्सानी मजाले नै राखेको छु। मरिच अनि टिमुर अनि अलिकति ड्राई यो के अरे गरम मसला, यो चाहिँ मैले आधी मात्रै लाउँछु है। यसलाई कुटेर गरिहालौँ न त।
ल हल्का कुटेर निकालिहालौँ है, धेरै हुन्छ यो फेरि। यसलाई चाहिँ मैले आधी मात्रै लगाएँ है। यो चाहिँ के हो भन्दाखेरि जैदाना मिठो
बास्ना आउँछ। यसलाई चाहिँ सुक्खा भुटेर म चाहिँ यो खलमा पिस्दैछु, किनभने ग्राइन्डर गरेको भन्दाखेरि मलाई चाहिँ हल्का क्या अब अति पिठो भन्दा हल्का मसिनो त मसिनो तर हल्का सुक्खा सुक्खा मसला मनपर्छ। सो यो म भुटिहाल्छु है सुक्खामा। ओहो, अकबरेको खार चाहिँ आयो है। अब हाम्रो यो सुक्खा मसला चाहिँ अलमोस्ट ड्राई भयो। यसलाई तयारी गरेर एक ठाउँमा राख्ने। अब हामी मासु काट्न गइरहेका छौँ। ल त यो हाम्रो चाहिँ खासमा काँचो नै तपाईँले फ्राई गर्न सक्नुहुन्छ, अप टु you है। मैले चाहिँ हल्का उसिनेर काट्न सजिलो हुन्छ नि त, डिजायर्ड पिसमा काट्न सजिलो हुन्छ, त्यसले गर्दा मैले यो हल्का उसिनेर अनि यसको त्यो काम नलाग्ने नसाहरू फाल्दै अलिक सानो सानो पिसमा मासु काट्दैछु। अब यसलाई हामी चाहिँ डिप फ्राई पनि गर्ने हो, सकभर सानो सानै पिस काट्नु होला।
सानो सानो पिस काट्दैछु।
अब यो मासु सबै मसिनो काटेर म देखाउँछु है। यसरी नचाहिने यस्तो के केहरू हुन्छ नसाहरू, त्यस्तो चाहिँ फाल्नु होला है, यिनीहरूको कामै छैन। ल त अब यसमा म चाहिने एकदम जरुरी कुराहरू देखाउन गइरहेको छु। यसमा चाहिन्छ अफकोर्स अब रेडी त गरिराखेको छु मैले लसुन र अदुवा। यो लसुनलाई चाहिँ म सिङसिङै लाउँदैछु, यो ठुल्ठुलोलाई मात्रै अलिअलि चिर्छु, यो मसिनो लसुनलाई चाहिँ म सिङसिङै लाउँदैछु है। अनि यो अदुवालाई चाहिँ मैले खस्रो खस्रो चिर्नेवाला छु, तपाईँहरूले कुटेर लाए पनि हुन्छ है। अनि अर्को छ यसमा चाहिने अफकोर्स अब अघि मैले उसिनेर यो मसिनो मसिनो पिसमा काटेको मासु, सकभर यो मसिनै काट्नुहोस्। अनि यसमा चाहिँ एउटा मसला एड गर्छु म, त्यो हो मेथी। ओके, मेथी, सौँफ र कालो जिरा है। अनि यसमा छ जिरा धनियाँको धुलो, बेसार, रातो खुर्सानी र नुन। अनि यो चाहिँ नि एक्स्ट्रा यो यसको यो टेन्डन्सहरू छेउछेउको त्यो कुरकुरे हड्डी जस्तो मासु, यो चाहिँ मैले छुट्याएर राखेको छु। बेलुकामा इभिनिङमा सुप खान्छु। आज भोलि सकभर लन्च खाना नखाने कोसिसमा छु, सो यसको लागि म सुप रेडी गर्छु। अनि यो चाहिँ भिनेगर है। सो I guess जरुरी कुरा यति नै होला। अब हामी बनाउँदै जाउँ है त। यसको लागि चाहिँ सबभन्दा पहिला मैले तेल चाहिँ तताइसकेको छु, तोरीको तेल यो तातिसकेको छ होइन। अनि यसलाई चाहिँ म यो लाएर एकपल्ट मजाले फ्राई गरेर निकाल्छु। यसलाई मध्यम आँचमा अघि नै उसिनेर आधी उधी पाकिसकेको छ होइन। अब यसलाई चाहिँ एकछिनसम्म मजाले भुटेर निकाल्ने। आँच चाहिँ मध्यम आँच राख्नुहोस्। यस्तै मजाले चलाउँदै भुट्दै चलाउँदै भुट्दै गर्ने। अब हाम्रो मासु चाहिँ अलमोस्ट डन हुन आँट्यो, यसको कलरहरू चेन्ज भइसकेको छ। साह्रै खत्राङ खत्राङ पनि पार्नु हुँदैन। अब अघि मध्यम आँचमा थियो, अब अलिकति आगो आँच ठुलो बनाएर मैले यसलाई मजाले भुट्दैछु है। अब चाहिँ निकाल्ने बेला भयो है। यतिको भएपछि अब निकाल्ने। झन्डै मैले मध्यम आँचमा 15-20 मिनट चाहिँ मजाले भुटेको छ है। त्यस पछाडि आगो अलिकति ठुलो चर्को बनाएर एकैछिन भुट्ने, 2-3 मिनट। ओके, अब आगो सानो गरेर म यसलाई निकाल्दैछु। यही तेलमा मजाले म पहिला रेडी गरेको यो मसलाहरू लाउँछु। एकैछिन यसलाई मजाले मेथीलाई कालो हुन दिनुहोस्। त्यस पछाडि मैले यो काटेको अदुवा लसुन मजाले भुट्दैछु। यसलाई एकैछिन भुट्नु, यसलाई एकैछिन चलाउँदै भुट्नुहोस्। ल त, अब हाम्रो यो अलमोस्ट रेडी भयो। यो लसुन अदुवा राम्रोसँग भुटिएन भने फेरि बास्ना मगमग आउँदैन नि अचारमा। यो बेसार, चिल्ली पाउडर अनि नुन, जिराको धुलो लाउँदैछु। यस पछाडि अघि हाम्रो गरम मसला अनि मरिच, टिमुर, तोरीको फुलो सबै हामीले तोरी एकैछिन पिसेको थियो नि भुटेर, हो त्यो चाहिँ यहाँ छ, यो पनि लाउँदैछु। कति मसला लगाएको भन्नुहुन्छ होला, नलाइ कहाँ हुन्छ यो त, अनि अचार हो नि त, अचार एक मुठी खाने होइन, यो थोरै खाने अचार हो। अब यसमा यो अघि फ्राई गरेको बफ लाउँदैछु अनि अलिकति ग्यास सानो गर्ने अनि यसलाई मजाले अब पकाउने, कमसेकम पनि 10 मिनट जति पकाउने है। एकदमै मिठो बास्ना आइरहेको छ। अब झन्डै 10 मिनट जति भइसक्यो। अब यसमा चाहिँ म यो भिनेगरको बिर्कोको 1 चम्ची 2 चम्ची लाएँ, सरी चम्ची भनेको 2 बिर्को। यो चाहिँ भात खाने चम्चीभन्दा अलिक सानो हुन्छ बिर्को चाहिँ, त्यसले गर्दा आफ्नो स्वाद अनुसार भिनेगर लाएर फेरि अझ 10 मिनट जति पकाउने यसलाई। यदि तपाईँलाई अमिलो अलिक लाउनु मन छ भने थप्नुभयो हुन्छ, अथवा कागतीको रस पनि लगाए हुन्छ। अब झन्डै 10 मिनट जति भयो। अब नुन अमिलो चाखौँ है, लागेन भने फेरि थप्न सकिन्छ। मलाई चाहिँ अलिकति अमिलो कम्ती भयो, म चाहिँ अलिकति अमिलो थप्न जाँदैछु। अलिकति होइन, यो भिनेगरकै बिर्कोको अझै 2 बिर्को थपिदिएँ है। ल त अब एकपल्ट फेरि मजाले चलाउँ अनि एकैछिन पकाउँ। यस्तो अचार बनाइराख्यो भने चाहिँ अपरझटमा एकदमै काम दिन्छ। अचानक मान्छे आइहाल्नुभयो कोही पाहुना भने चट्ट शीतल एकदमै राम्रो। छेउमा काँक्रा, गाजर, मुला काटेर राखिदिने, यो चट्ट राखिदिने। अझ यसमा दिने बेलामा काँचो प्याजसँग मजाले मुसेर दिए पनि हुन्छ कि, अलिकति पोर्सन पनि ठुलो देख्छ अनि मसला पनि मजाले प्याजमा लागेर मिठो हुन्छ। अब यसलाई एकैछिन पकाउँदैछु म। अब चाहिँ हाम्रो एकदमै रेडी भयो। तपाईँहरूले यो सेकेन्ड टाइम जब मैले अदुवा लसुन भुटेर मासु मसला लाउन थाल्छु नि, त्यो बेलामा एकदम याद गर्नुपर्ने कुरा चाहिँ आगो ठुलो गराउनु भयो भने मसला डढेर जान्छ। त्यसले गर्दा आगो सकभर मध्यम आँचमा राख्ने है। ल त अब यसलाई म पस्केर सेलाउनु राख्छु। सेलाएपछि चट्ट बोतलमा राखेर बाहिर राख्दा पनि हुन्छ, फ्रिजमा राख्दा पनि हुन्छ है। ल त अब हाम्रो चट्ट फ्रेस मासुको अचार चाहिँ रेडी भइसकेको छ। यो चाहिँ सुकुटीमा नै बनाउन सकिन्छ, फ्रेस मासुको पनि बनाउन सकिन्छ। मैले चाहिँ आज फ्रेस मासुको बनाउँदैछु। यो चाहिँ राखेर खान सक्नुहुन्छ हजुरले, प्रिजर्भ गरेर फ्रिजमा राखेर होइन, तुरुन्तै तपाईँको इच्छा अनुसार खान सक्नुहुन्छ। र अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हजुरहरूले पनि मैले जस्तै यो सजिलो तरिका फलो गरेर भिडियो हेरेर यस्तै रेसिपी बनाउनु होला अनि यस्तै मिठो मानेर खानुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please do like, share and subscribe. Thank you so much.
Bye everyone,